हे नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा विशेषतः 2082 साल माघ महिनाको काल पुरुषको एउटा यस्तो राशि लिएर प्रस्तुत भइसकेको छु, जुन एउटा पृथ्वी तत्त्व राशि दुई स्वभाव अन्तर्गतमा पर्ने काल पुरुषको छैटौँ राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, आजको बसाइमा कन्या राशिको स्वरूप, कन्या राशिको प्रतिभा, कन्या राशिका व्यक्तित्व र कन्या राशिको विशेषता के के रहनेछ र यस महिनामा यानि कि माघ महिनामा सूर्य देवको किरण तपाईँलाई कहाँ कहाँ पर्दैछ। पहिलो कुरा त पञ्चम स्थानमा सूर्य, मङ्गल, बुध, शुक्र चतुर्ग्रही नामक राजयोग, सूर्य बुधादित्य नामक राजयोग, लक्ष्मी नारायण नामक राजयोग र साथसाथमा विशेष गरेर छैटौँ स्थानमा पनि बुध, शुक्र, लक्ष्मी नारायणको साथसाथमा जडत्व र व्यभिचार योग पनि यहाँ बनेका छन् भने शनि देवता सप्तम भावमा, दशम भावमा बृहस्पति देव रहेर कुलदीपक नामक राजयोग पनि बनाएका छन्। चतुर्थ स्थानमा आफ्नै घरमा दृष्टि लगाउँदा उच्च वाहन, उच्च सवारी, सुख, अत्यन्तै मान सम्मान, लोकप्रियतामा वृद्धि गराउने खालका यस्ता योगहरू, अचुक महाराजयोगहरू पनि यहाँ बनेका छन् भने सम्पूर्ण मैले आज डिटेलमा बताउने छु। पुरा भिडियो नसुनिकन केही बुझ्नु हुने छैन। 2 मिनटको 1 मिनटको मङ्गलाचरण पनि सुन्न नसक्नेहरूले, मङ्गलाचरण पनि सुन्न नचाहनेहरूले र 15-20 मिनटको लागि आफ्नै लागि सुन्नको लागि पनि धैर्य धारण गर्न नसक्ने यस्ता हतार र अवसरवादी र हावाका तालमा बोलेका भिडियोलाई मात्र रुचाउने यस्ता व्यक्तिहरूको लागि यो भिडियो होइन। जो बुद्धिमान हुनुहुन्छ, जो धैर्यवान हुनुहुन्छ, जो अलिकति समझदार हुनुहुन्छ, जसमा अलिकति आइक्यू धेरै भएको छ, त्यस्ता व्यक्तिले मात्र मेरो भिडियोहरू बुझ्ने गर्नुहुन्छ। नत्र किन भन्दा धेरै अनुभूति मलाई भइसकेको छ, कतिपय हेर्न नपर्ने खालका वास्तवमा शास्त्र सम्मतमा नरहेका त्यस्ता भिडियोमा धेरै भ्युजहरू आउनु गरेका छन् भने मेरो भिडियोमा कसैले पनि हेर्नुहुन्न, किनकि यो भिडियो बुझ्ने खालको क्षमता हर कसैमा हुँदैन। जति शास्त्र सम्मतमा रहेर, जति चिन्तन मनन गरेर खोज गरेर बनाएको भिडियो हुन्छ, त्यति मान्छेले कम हेर्दा रहेछन् भन्ने कुराको पनि पूर्ण प्रभाव यो कलियुगले देखाइसकेको छ। तर जे भए पनि अझै पनि 100 जनाले हेर्नुहोस्, 20 जनाले हेर्नुहोस्, 10 जनाले हेर्नुहोस्, 2000ले हेर्नुहोस्, जतिले हेरे पनि जतिजना यहाँ आउनुभयो ती धन्य हुनुभयो। उहाँहरूले मेरो आशीर्वाद पूर्ण रूपमा रहनेछ, किनकि यति महत्त्वपूर्ण कुरा म बताउँदैछु। हर भिडियोमा तपाईँले देख्न पाउनुहुने छैन यस्ता यस्ता राशिफलहरू। एउटा राशिफलबाट पनि धेरै कुराहरू भन्न सकिन्छ, तर वास्तवमा त तपाईँले चिना टिप्पणी देखाउनु पर्ने नै हुन्छ। तर राशिफलको आधारमा भन्ने हो भने यो यस्ता कुरा बताउन गइरहेको छु। र यति बेरसम्म म तपाईँलाई के निवेदन गर्न चाहेँ भन्दा, पहिलो पटक हुनुहुन्छ, पहिलो दर्शक हुनुहुन्छ, पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्त्यसम्म सुनिदिनु होला। सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिनु नबिर्सिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नु होला, रेगुलर हुनुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरैजनालाई यो भिडियो सेयर गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। हजुरको एउटा लाइक, कमेन्ट र सब्सक्राइबले मेरो च्यानल जीवन्त रहनेछ, मलाई थप हौसला मिलिरहनेछ। यति आशा अपेक्षा राख्न पनि चाहेँ, किनकि हजुरहरूकै लागि यो मिहिनेत, यो सङ्घर्ष गरिरहेको छु। त दर्शक महानुभावहरू, अब ढिला नगरिकन विशेष के भन्न चाहेँ भन्दा पहिलो कुरा त कन्या राशि तपाईँको एउटा पृथ्वी तत्त्वबाट दोस्रो श्रेणीमा पर्ने खालको पृथ्वी र पृथ्वी तत्त्व यस्तो महत्त्वपूर्ण हुन्छ। यो पृथ्वी तत्त्वमा नै पर्दछ र दुई स्वभाव अन्तर्गतमा पृथ्वी तत्त्व र दुई स्वभाव भनेको यस्तो पृथ्वीलाई यस्तो सहन सक्ने, धारण गर्न सक्ने, गन्ध टाढाको गन्धलाई सुँघेर पत्ता लगाउन सक्ने अथवा अरूको मनको भाव बुझ्न सक्ने अथवा गम्भीर सहनशील, धेरै झमेलाहरू झेल्न सक्ने खालको अटल दृढ निश्चय, दृढ सङ्कल्पित शक्ति, कम्प्युटर समान दिमागवाला राशि कन्या राशि। सधैँ युवा, सधैँ कन्या, सधैँ जिज्ञासु, सधैँ बौद्धिक रहन सक्ने खालको एउटा यस्तो महान राशि हो। र राशिको स्वामी बुध देवता बुध तीन तीन ग्रहको साथमा रहेर आफूसित गर्दै गर्दा चतुर्ग्रही नामको राजयोग पनि पञ्चम भावमा लग्नेश मित्रको घरमा आउनु, लग्नको मालिक पञ्चममा जानु, एउटा शिक्षा मन्त्रीसम्म बनाउन सक्ने योग, शैक्षिक योग्यतामा सफलताको योग, सेयर मार्केटमा सफलताको योग, प्रेममा सफलताको योग, र विशेष गरेर सन्तानको प्राप्तिको, पुत्र प्राप्तिको योग पनि यहाँ विशेष लिएर बुधले बसेका छन् भने साथसाथमा दशम कर्म भावको मालिक यहाँ आउँदै गर्दा नोकरीमा, जागिरमा, व्यवसायमा कुनै पनि प्रकारका तपाईँले कर्महरू गरिरहनु भएको छ, जुन किसिमको तपाईँले सङ्घर्षमा अगाडि बढिरहनु भएको छ, डटिरहनु भएको छ भने यस्ता कर्ममा तपाईँलाई मालामाल हुनसम्मको फाइदा यहाँबाट तपाईँलाई हुनेवाला छ। र साथसाथमा अब मङ्गल देवता पनि अष्टमको मालिक भएर तृतीय भएर यहाँ आउँदै गर्दा लग्नेशको शत्रु हुँदै गर्दा त्यति धेरै यो कारक त छैनन्, तर धेरैजना ग्रहको समूहमा गएर कुनै पनि ग्रह बस्छ भने आफ्नो मात्र त्यहाँ नियम लागू हुँदैन, धेरै ग्रहको सपोर्ट, योग र परिमार्जित यहाँ मिश्रित गुणहरू यसमा रहने भएको कारणले गर्दा कतिपय कुराहरू दुर्घटनाबाट तपाईँलाई यहाँ जोगाउनेछन्। उच्च भएर बसेका छन्, आकस्मिक धनलाभको योग बनेको छ। कहीँ न कहीँ सेयर मार्केट, सट्टा, लटरी, भाग्य चिट्टा, युट्युबर या सोसल मिडिया कुनै पनि माध्यममा तपाईँले काम गरिरहनु भएको छ। टेक्निकल क्षेत्रसहित IT सेन्टरमा अग्नि तत्त्व, जल तत्त्व अथवा कुनै पनि यस्ता मेकानिकल अथवा प्राविधिक या कुकिङ सम्बन्धी यस्ता ड्राइभिङ सम्बन्धी कामहरू गरिरहनु भएको छ भने अवश्य पनि तपाईँलाई यहाँ यस्तो फाइदा हुनेवाला छ कि अत्यन्तै फाइदा हुनेवाला छ। र शैक्षिक क्षेत्रमा यदि विदेशी भाषा पढ्नु भएको छ या कुनै पनि इन्जिनियरिङ क्षेत्र हुनुहुन्छ, बिल्डर हुनुहुन्छ, ठेक्कापट्टामा काम गर्नुभएको छ या कुनै पनि नसिला पदार्थमा या रिस्क लिने खालका कामहरूमा तपाईँ जोडिनु भएको छ भने र बन्धु बान्धवको सहयोग सपोर्ट पनि तपाईँलाई मिल्नेछ। हिम्मत, हौसला, साथ सपोर्ट, काँधमा जिम्मेदारी पनि तपाईँलाई मिल्नेछ भने पुत्रको सन्तानको सुख पनि हुनेछ। तर हल्का पेटमा भने कतै न कतै समस्या, पेटको बिमारी, पाइल्सको बिमारी, गुप्ताको बिमारी अथवा रक्त विकारका सम्बन्धी, एलर्जीसित सम्बन्धित ब्लड प्रेसर हाई अथवा लो तपाईँलाई हुन सक्ने सम्भावना यहाँ रहन्छ भने हल्का पेटको पनि अलिकति ख्याल गरिदिनु होला। अब शुक्र देवता, शुक्रदेव भनेको स्वयं भाग्यको स्वामी र धनभावको स्वामी, लग्नेशको मित्र हुँदै गर्दा यस्तो महान राजयोग बनेको छ, यहाँ यस्तो योग बनेको छ। एक त धनवान योग, त भाग्यवान योग, महाभाग्य योग। जब भाग्यले साथ सपोर्ट दिन्छ भने धर्म एव हतो हन्ति, धर्म रक्षति रक्षित भनेको छ। तपाईँलाई धर्मले पनि साथ दिनेछ, पिताको सुख सहयोग सपोर्ट मिल्नेछ, पैतृक स्थानबाट तपाईँलाई विशेष लाभ मिल्नेवाला छ भने अचानक विदेश यात्राको पनि यहाँ योग बन्छ, किनकि विद्या, बुद्धि, धर्म, कर्म, साथसाथमा विदेश यात्रा, धार्मिक अनुसन्धान यस्ता ठुला ठुला समारोहमा पनि तपाईँ जोडिन सक्ने खालको र शुक्र स्वयं भएको हुनाले ब्युटी पार्लरको क्षेत्रबाट दुधको डेरी या फुल, सुगन्धित, कस्मेटिक, फेसन डिजाइन, गाडी, लग्जरी सोरुम या कुनै पनि चामलको व्यापार, विशेष गरेर तपाईँले कुनै पनि फुलको व्यापार, इत्रको सेन्टको व्यापार, अगरबत्ती उद्योग या यस्ता घरेलु कुनै पनि प्रकारका घरेलु सानातिना उद्योगहरू, त्यसमा जहाँ तक महिलाहरूलाई प्रयोग हुने खालका यस्ता गिफ्ट आइटम, बेकरी आइटम, दुधसित सम्बन्धित आइटमहरू, यस्ता चिजहरूमा पनि तपाईँलाई विशेष फाइदा हुनेवाला छ। र कुनै रत्न सम्बन्धी कारोबार, कपडा सम्बन्धी कारोबार, यी सम्पूर्ण क्षेत्रमा तपाईँलाई विशेष लाभ हुनेछ। र त्यसमा पिताको पनि पूर्ण रूपमा साथ सपोर्ट, घर परिवारको साथ सपोर्ट र विशेष गरेर यदि पुरुष वर्ग हुनुहुन्छ भने महिला जनसमुदायको, आमा समूहको, सालीहरूको, सालाहरूको पनि तपाईँले सपोर्ट यहाँ पाउनुहुनेछ भने बन्धु बान्धव, नालनाता, कुटुम्ब, आफन्त, घर छरछिमेक, परिवार सबैको साथ सपोर्ट यहाँ ठुला ठुला कलाकारी वर्गहरूदेखि लिएर तपाईँलाई लग्जरी खालका सेलिब्रेटी व्यक्तिहरूको पनि तपाईँले विशेष सफलताको योग अथवा विशेष साथ सपोर्टको योग यहाँ शुक्र देवताले पनि बनाएका छन् भने अब स्वयं सूर्यदेव तपाईँको लागि बाह्रौँको मालिक भएर पञ्चममा आउँदै गर्दा अलिकति विदेशका योगहरू पनि बनेका छन्। वैदेशिक यात्रा, अचानक खर्चका योगहरू हुन सक्छन्। रातिमा निद्रा या त अत्यन्तै धेरै लाग्न सक्छ या नलाग्न सक्छ। तपाईँको अलिकति निद्रा सम्बन्धी या सुत्ने टाइममा अलिकति तलबितल पर्न सक्छ। आँखामा हल्का समस्या, खुट्टामा समस्या, पेटको हल्का समस्या, यति कुरामा आँखा, पेट र खुट्टा यी तिनवटा कुरामा ध्यान राख्नुहोला। ताकि पिताको साथ सपोर्ट सहयोग अवश्य पनि मिल्नेछ, अङ्कल आन्टीहरूको पनि सपोर्ट मिल्नेछ भने मोक्ष लाभ तपाईँलाई हुनेछ। कुनै न कुनै प्रकारको आध्यात्मिक उन्नति तपाईँको हुनेछ, आत्मिक उन्नति, आत्मिक सन्तुष्टि या आत्मगौरवताका कुराहरू पनि तपाईँले मनमा लिन पाउनुहुनेछ। र सन्तानको तर्फबाट पनि तपाईँलाई विशेष सुख सुविधा, पुत्रको लाभको योग, गर्भवती महिला हुनुहुन्छ भने पनि सन्तान सम्बन्धी अत्यन्तै सुख सुविधा, शैक्षिक योग्यतामा सफलता योग बनेको छ। बाँकी अब अन्तिम हप्तामा गएर भने बुध शुक्र छैटौँ स्थानमा आउनेछन्। छैटौँ स्थानमा बुध शुक्र आउँदै गर्दा हल्का अलिकति ऋण, रोग, शत्रु, मुद्दा मामला, झगडा झन्झट, चुनौती जस्ता झमेलाहरू पनि आइलाग्नेछन्। तर जति झमेला आए तापनि फेरि पनि यहाँ तपाईँलाई शत्रुबाट विजय प्राप्त हुनेछ। मामा माउलीको सपोर्ट, स्त्री जनसमुदायबाट थोरै सावधान तपाईँले रहनुपर्नेछ, किनकि व्यभिचार योग बनेको छ, जडत्व योग बनेको छ। कुनै न कुनै माध्यमबाट तपाईँको मानसिक सन्ताप, गुप्त बिमारीहरू, शारीरिक यौन दुर्बलताहरू अथवा महिला अथवा पुरुष विपरीत लिङ्गप्रति आकर्षित, तपाईँ महिला हुनुहुन्छ भने पुरुषप्रति, पुरुष भए महिलाप्रति यहाँ आकर्षित बन्ने पनि योगहरू बनेका छन्। कहीँ न कहीँ एक्स्ट्रा अफेयर लभ, या गलत मार्गमा तपाईँहरू चल्न सक्ने, फँसिन सक्ने, व्यभिचारका योगहरू, भोग विलासिताका योगहरूतिर पनि तपाईँको मन नजाला भन्न सकिन्न। यो कुरालाई पनि सावधान रहनुहोला। तर वैदेशिक यात्राको लागि भने सम्मानको योग बनेको छ। विदेशको लागि जसले पलायन गरिरहनु भएको थियो, भिसा लगाएर अप्लाई गरेर बस्नुभएको थियो भने ग्यारेन्टीका साथ तपाईँलाई यो माघ महिनामा तपाईँको विदेशको यात्रा सफल बन्नेछ। शत्रुको पनि नाश हुनेछ। मामा माउरीको तर्फबाट पनि तपाईँलाई सपोर्ट मिल्नेछ भने कुनै पनि प्रकारका रोग बिमार झमेला कोर्ट कचहरी यस्ता लफडाहरूमा फसिनु भएको थियो, कुनै केसमा लड्कनु भएको थियो भने अब ती केसहरू सबै सुल्झेर जानेछन्, ऋणमुक्त हुनुहुनेछ। कुनै रोग बिमारमा चापिनु भएको थियो भने रोग बिमार तपाईँको अब पूर्ण रूपमा तपाईँको धेरै तरिकाले ठिक हुँदै जानेछ। बिस्तारमा जस्तै प्रकारको रोग भए पनि हल्का सुधार आउनेछ नै। र अब त्यस्तै गरेर शनि देवता सप्तम भावमा बस्दै गर्दा यहाँबाट वैवाहिक जीवनका गतिविधिहरू, वैवाहिक जीवनका गतिविधिहरू, सुख सुविधा, मनोरञ्जनात्मक रोमान्टिक वातावरणहरूदेखि लिएर तपाईँको यहाँबाट विदेश यात्राका योगहरू पनि यहाँबाट हेरिन्छ। ससुरालको सुख, श्रीमान श्रीमतीको सुख, विषय भोग वासना कामना, एउटा रति क्रीडा अथवा विशेष गरेर भन्नुपर्दाखेरि कहीँ न कहीँ बिजनेस व्यवसायमा पनि पार्टनर क्षेत्रमा पनि तपाईँलाई काम गरेर फाप्छ कि फाप्दैन, समाजले हेर्ने तपाईँलाई हेर्ने छवि कस्तो रहन्छ, यी सम्पूर्ण कुरा यहाँबाट हेरिने हुँदाखेरि यिनै कुराहरूमा अब शनिदेव कहाँको मालिक भएर आयो भन्दा पञ्चमेश र षष्ठी, तर षष्ठी हुँदाहुँदै पनि पञ्चमेश भएर सप्तममा आउनु, लग्नेशको मित्र हुनु अत्यन्तै योग कारक यहाँ भनेका छन्। केन्द्रको मालिक त्रिकोणमा या त्रिकोणको मालिक केन्द्रमा आउनु, एउटा प्रेम विवाहको योग, प्रेम प्रस्तावका योगहरू बनेका छन्। कहीँ न कहीँबाट अचानक प्रेम प्रस्ताव आउन सक्छ या तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ या त्यस्तो कोही मन परेको व्यक्ति तपाईँलाई मिल्न सक्छ। योग्य प्रेमी अथवा प्रेमिका तपाईँले पाउनुहुनेछ। विवाह योग सम्पन्न हुनेछ। यदि पहिलेदेखि नै चलिरहेको प्रेम थियो भने अब यो माघ महिनामा अन्तिममा तपाईँको 15 माघपछि शुक्र उदय भइसकेपछि ग्यारेन्टीका साथ यहाँ विवाहको योगहरू पनि सम्पन्न हुने सम्भावना पूर्ण रूपमा बनेको छ भने कुनै पनि प्रकारका टेक्निकल क्षेत्रमा, गाडी लाइनमा, होटल व्यवसायमा, डिजेल पेट्रोल, काला वस्तुहरू, ग्यास डिलर या कुनै पनि फर्महरू, कृषि पेसा, यी सम्पूर्ण शनिसित सम्बन्धित विषयवस्तुमा तपाईँलाई पूर्ण रूपमा यहाँ सफलताको योग, बिजनेस व्यवसायमा सफलताको योग बनेको छ। तर हल्का गुप्ताङ्ग बिमारी, नपुंसकताको योगहरू पनि, किनकि नपुंसक ग्रह शनि भएको कारणले अलिकति गुप्त बिमारीहरू तपाईँलाई हुन सक्ने सम्भावना, यौन दुर्बलताका कुराहरू यहाँ हुन सक्छन्। यी कुरामा पनि अलिकति स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। बाँकी अब बृहस्पति देवता दशम भावमा बसेर कर्म क्षेत्रमा उच्च कोटिको सफलता, उच्च कोटिको योग र साथसाथमा कर्म कुलदीपकको योग पनि बनेको छ भने सप्तमेश भएर यहाँ आउनु, विवाहमा सुख, चतुर्थ भएर आउनु, गाडी वाहन जग्गा जमिन भूमि, माताको आशीर्वाद, विशेष गरेर लोक प्रियता, लोक सेवाको लागि, कुनै पनि मठ मन्दिर मठाधीश बन्नको लागि या तपाईँ प्रोफेसर, टिचर, उद्घोषक, न्यायाधीश, वकिल या कानुन मन्त्री, शिक्षा मन्त्री, कुनै पनि कानुनसित सम्बन्धित, शिक्षासित सम्बन्धित, ज्ञानसित सम्बन्धित, धर्मसित सम्बन्धित, सामाजिक अभियन्ता, पूजा सामग्री, स्टेसनरी, ठुला ठुला धार्मिक पुस्तक पसलहरू या धर्मसित सम्बन्धित कुनै प्रकारका ट्रस्टहरू, ठुला ठुला यस्ता सङ्घ संस्थाहरू, यी सम्पूर्ण बाल अनाथ आश्रमहरूसित पनि सम्बन्धित तपाईँको विषयवस्तुहरूमा तपाईँको उन्नत प्रगति उन्नति रहनेछ। तपाईँहरूलाई प्रेरणाको स्रोत बन्न सक्नुहुनेछ। तपाईँले आँटेका ताकेका कामहरू पुरा हुँदै जानेछन्। हर ठाउँबाट सज्जन व्यक्तिहरूको सहयोगी मनमुटुहरूको तपाईँले साथ सपोर्ट अवश्य पनि पाउनुहुनेछ भने धेरैजनाको जनसमुदायको जनमत पनि तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। अब बृहस्पति दशममा बसेर पिताको सहयोग सपोर्ट, मान सम्मान, यश कीर्ति लाभ बनेको छ। नोकरी जागिर पेसामा पदोन्नति, उन्नति, सेलरी बढ्ने अथवा बिजनेस व्यवसाय हुनुहुन्छ भने मनज्ञ धन लाभ गराउन सक्ने खालका पनि योगहरू यहाँ भनेका छन् भने अब 1 2 3 4 5 मनको धर्ममा जाँदा बाणीमा ओजस्विता, नानाता कुटुम्ब आफन्तको सहयोग, अचानक ब्याङ्कमा ब्यालेन्स बढ्न सक्छ, कहीँबाट अचानक तपाईँले पैसा लाभ पाउन सक्नुहुनेछ। आकस्मिक धनलाभका योगहरू पनि बनेका छन् भने साथसाथमा कुनै न कुनै प्रकारको तपाईँले सवारी साधन किन्न सक्नुहुन्छ, राम्रो उच्च कोटिको मोबाइल, ल्यापटप केही किन्न सक्नुहुन्छ अथवा घर बनाउन सक्नुहुन्छ, घर सम्बन्धी लेनदेन या गृह मर्मत रिपेयर या कतै कतै जग्गा जमिन थप्न सक्नुहुन्छ या कृषि क्षेत्रमा पशु चौपाया जन्ने सम्बन्धमा पनि या विशेष गरेर तपाईँको यस्तो सुख शान्ति समृद्धि तपाईँलाई हुनसक्छ। कुनै पिएचडी उच्च कोटिको डिग्री, डाक्टर पिएचडी लगाउँदै हुनुहुन्छ, त्यस्तो केही उपाधि लगाउँदै हुनुहुन्छ भने पनि त्यहाँबाट पनि तपाईँलाई यहाँबाट सफलता मिल्ने योग अवश्य पनि बनेको छ। उच्च शिक्षामा सफलता, धेरैभन्दा धेरै सज्जन साथीभाइ मित्र मण्डलीहरूको साथ सपोर्ट सहयोगको योग पनि यहाँ बृहस्पतिको अमृतमय दृष्टिद्वारा बनिरहेको छ भने अब छैटौँ स्थानमा बृहस्पतिको दृष्टि पर्दै गर्दा तपाईँको मुद्दा मामिलामा तपाईँलाई विजय मिल्नेछ, शत्रु नाश हुनेछन्। कतै लोन लिएर केही गर्न चाहँदै हुनुहुन्छ भने ढुक्क तपाईँले सजिलो रूपमा तपाईँले लोन पाउनुहुनेछ अथवा कसैसँग सरसापट पनि पाउन सक्नुहुन्छ या आकस्मिक धनलाभको योगहरू पनि बनेका छन्। नोकरी पेसामा तपाईँलाई प्रमोसन, स्थानान्तरण हुनसक्छ।
समग्र रूपमा भन्नुपर्दा शत्रुहन्त नामक राजयोग पनि बनेको छ। जताततैबाट हेर्दाखेरि तपाईँलाई यहाँ त्यति खासै नराम्रो देखिँदैन भने यहाँ अब तपाईँको 12औं स्थानमा यहाँ केतु रहन्छ, राहुको अपोजिटमा केतु रहन्छ। म यहाँ पुनः लेख्न बिर्सिन्छु। राहु यहाँ भएपछि 1 2 3 4 5 6 7मा केतु जहिले पनि हुनुहुन्छ भने केतु देवतालाई तपाईँ हेर्नुहोला। अब 12औं एउटा मोक्ष स्थान भएको कारणले गर्दा मोक्ष स्थानमा केतुको विराजमान हुनु हो, केही खर्चमा, केही आँखामा, केही खुट्टामा हल्का सामान्य समस्या आइलागे तापनि चाहिएको कुरामा खर्च हुन सक्छ। राम्रो खालको तपाईँले धनको उपयोग लगाउन सक्नुहुन्छ, कतै इन्भेस्टमेन्ट लगाउन सक्नुहुन्छ भने अत्यन्तै सतर्क तपाईँ रहनुपर्ने पनि अवश्य हुन्छ। किनकि केतु एउटा मोक्षदायक भनिए तापनि कहीँ न कहीँ अलिकति तमोगुणी छाया ग्रह राहुको एउटा धड शरीर भएको कारणले गर्दा कतै न कतै केही मनमा भ्रमित हुन सक्छ, केही चिन्ता आन्तरिक कष्ट दुःख भयले पनि सताउन सक्छ। आकस्मिक कुनै रोग बिमारले या भागादौडी अस्तव्यस्त कुनै काममा मन नटिक्न सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। रातिको निद्रा हराम गरिदिन सक्छन् केतुले यहाँ। तर मोक्षका लागि गरिने कर्महरू या कुनै पनि धर्मसित सम्बन्धित जोडिएका कर्महरू र कुल परम्परामा चलेका चलनचल्तीका काम कार्यहरूमा भने तपाईँलाई अवश्य पनि फाइदा अवश्य पनि गराउनेछन्। अवश्य दर्शकवृन्द, कन्या राशिका महानुभावहरू, आजको बसाइमा यति नै। भिडियो त्यति धेरै लामो पनि मलाई बनाउनु मन लागेन, किनकि जति धेरै आधा घन्टाको भिडियो बनाए पनि कसैले हेर्नुहुन्न। त्यस कारणले गर्दा मैले जति भन्नुपर्ने थियो आफ्नो तर्फबाट मैले जाने बुझेको कुराहरू अवश्य पनि तपाईँलाई खुलाएर क्लियर पारिदिएकै छु। यदि थोरै पनि बुझ्न सक्ने क्षमता या त धैर्यता तपाईँले गरेर अहिलेसम्म सुन्दै आउनुभएको थियो भने केही न केही अवश्य पनि बुझ्नु भएकै छ, अथवा केही कुरा बुझ्नु भएन या केही कुरा अझै पनि सोधौँ सोधौँ जस्तो लागेको छ भने र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने ग्यारेन्टीको साथ तपाईँले मलाई फेसबुकबाट, मेसेन्जरबाट या वाट्सएपबाट तिन प्रकारले तपाईँले मलाई मसँग जोडिन सक्नुहुनेछ। दुईवटा वाट्सएप नम्बर त तल स्क्रिनमा देखिसक्नु भएकै छ होला। नेपालको र इन्डियाको दुईवटा नम्बर वाट्सएपमा चालु छन् भने फेसबुक पेजलाई पनि फलो गरिदिन सक्नुहुन्छ। फलो गरेर अथवा त्यहाँबाट पनि तपाईँले आफूलाई मन पऱ्यो भने भिडियोहरू हेर्नुहोला, सेयर गर्नुहोला। बाँकी अब केही भन्न मैले चाहिनँ, हजुरहरूले जे मनमा इच्छा लाग्छ त्यही खालको गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। र साथसाथमा यदि कुनै पनि अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, चिनाचिपट्टि पनि हेराउन, देखाउन, ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुनेछ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको आशा अपेक्षा राख्दै आजको वाणीलाई यहीँ विराम दिन चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।